र प्र्याङ्क कल चाहिँ के हुनेछ भन्दा, हिजो म प्रिमियर हेर्नु गएको थिएँ, होस्टेल 3को प्रिमियर। त्यहाँदेखि चाहिँ लभ दादा फर्केर घर आएको छैन। लभ दादाले भन्दै थियो, लभ दादा तिमीहरूसँग छ भनेर। लभ कहाँ छ, किन आएन घर, कहाँ छ, फोन उठाएको छैन भनेर चाहिँ प्र्याङ्क कल गर्ने हामी गाइस।
त्यही त, तिमीसँगै छु भनेर नि त म त अब पहिलाको जस्तो सोच्दिनँ, अहिले त तिमीसँगै छौ भनेर।
त्यही त, म त होइन, अहिले त छैन नि, मसँग भएको भए त म तपाईँलाई मसँग छ भनिहाल्थेँ।
त्यही त, के गर्नु पर्ने हौ? टेन्सन भइसकिसक्यो यहाँ।
हराउनु त हराएको छैन होला।
सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Lobta Vlogs, old rabbit good style, watch Lobta vlog with big smile. And Pralav is just having almond हो। अन्तको त्यही छ गाइस, प्रलव बाहिर नजाओस् भनेर हामीले प्लेइङ पेन त्यहाँ राखिदिएको छौँ, किनकि यति हरामी बदमास हुनुभएको छ महाशय आजभोलि, बाफ्रे। अहिले मिलाएको अहिले बिगारिदिन्छ, अहिले बिगाऱ्यो अहिले मिलाउनु त मिलाउँदैन, कहिलेदेखि मिलाउँछ हो। So he wants to be in vlog. You want to come in vlog? यहाँ बस्ने बाबासँग। You want to come here with me? हाँ प्रलु, come, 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 come with Baba, come छिटो, फास्ट, छिटो छिटो, फास्ट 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 फास्ट। यस्तो छ नि त हौ छोरा चाहिँ अन्त यहाँ यी अन्त अब बाउ छोरा एउटै देखेन त है। आर्मुन खायो, मुखभरि लायो, ची क्युट भएको अरे, क्युट क्युट भएको अरे। क्युट भइदिनु बेबी, क्युट भइदिनु, क्युट खोइ छिटो छिटो क्युट भइदिनु, क्युट खोइ छिटो क्युट भइदिनु न अन्त। अन्तको त्यही छ गाइस, आज चाहिँ हामीले बबाल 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 कन्टेन्ट सोचेको छौँ, बबाल प्र्याङ्क गर्ने भनेर। कसलाई भन्दा मेरो एकदम मिल्दो बल्दो साथीहरूलाई। र प्र्याङ्क कल चाहिँ कसले, आया बाबा, आया! प्र्याङ्क कल चाहिँ कसले गर्छ भन्दाखेरि मेरी प्यारी प्यारी पत्नी श्री प्रमिला मगरज्यूले प्र्याङ्क कल गर्नुहुनेछ मेरो चल्दो बल्दो मिल्दो साथीहरूलाई है। र प्र्याङ्क कल चाहिँ के हुनेछ भन्दा, हिजो म प्रिमियर हेर्नु गएको थिएँ, होस्टेल 3को प्रिमियर। त्यहाँदेखि चाहिँ लभ दादा फर्केर घर आएको छैन। लभ दादाले भन्दै थियो, लभ दादा तिमीहरूसँग छ भनेर। लभ कहाँ छ, किन आएन घर, कहाँ छ, फोन उठाएको छैन भनेर चाहिँ प्र्याङ्क कल गर्ने हामी गाइस। सो हेरौँ प्र्याङ्क कल कतिको सक्सेस हुनेछ है। अहिलेसम्मको प्र्याङ्क कलहरू त प्रायः सक्सेस भएको छ गाइस। अन्तको माया दिनुहोस् होला हामीलाई है। नयाँ हुनुहुन्छ भने do like, share, subscribe to our channel and let's set up the camera. राख्ने जग्गा बनाऊँ। छोरा हेर्नु न गाइस, यत्तिको छ बदमास त नि। कहाँ चलेको, कहाँ चलेको? सो गाइस, आज जसलाई प्र्याङ्क गर्नेवाला छौँ, उहाँको नाम हुनुहुन्छ सञ्जय सुब्बा, इन्स्टाग्राममा चाहिँ एक्स डिएगो है। उहाँलाई किन प्र्याङ्क गर्ने भन्दा जिन्दगीमा वारा मुख भएर धेरै काण्डहरू गरेको छौँ, त्यसले गर्दाखेरि हो। अन्तको त्यही भएर के गरौँ के गरौँ भने मेरो साथीलाई यसो
के काण्ड गरेको छु मलाई मात्रै थाहा छ, त्यो चाहिँ तपाईँलाई म भन्दिनँ।
के हो?
दुईजना मिलेर के काण्ड गरेको छ मलाई मात्रै थाहा छ हो, त्यो चाहिँ म भन्दिनँ।
लु, प्र्याङ्क चाहिँ कसरी गर्नु लाग्छु भनिदेऊ नि अलिकति।
प्र्याङ्क चाहिँ के गर्नेवाला भने चाहिँ सञ्जयलाई कल गरेँ होइन, सञ्जय तिमी कहाँ छौ भन्छु होइन, अब त्यहाँ देखिहाल्छ त हो।
होइन नि, र पनि यसो भन न अन्त भ्युवर्सलाई।
कहाँ छौ तिमी भन्छु होइन, लभ दादा छ तिमीहरूसँग भन्दै भन्छु होइन। अन्त हिजो सँगै गएको थिएँ होइन, होस्टेल 3को प्रिमियर हेर्नु भन्छु होइन। त्यहाँदेखि चाहिँ अब के भन्छ होला नि है, नजाऊ त ल, सँगै होला तिमीहरू, पहिल्यैदेखि त्यस्तै थियो भनिदिन्छु नि। भयो कि अलिक के?
लु रेडी, लु लु चड्काउँ, लु चड्काउँ। So yes guys, we are ready to do prank with our friend, but हाम्रो छोरा चाहिँ आजकल क्यामेरा देखिसक्दा चाहिँ यस्तो छ नि त, उसलाई पनि बोल्नु मन लाग्छ। लु जाऊ जाऊ जाऊ, हेर के हेर्ने। यी प्रलु, यी क्यामेरा यहाँ पनि छ, क्यामेरा, यी क्यामेरा, क्यामेरा यहाँ पनि छ। यी।
हेलो।
त्यहाँ तिम्रो त्यहाँ। गाइस, प्रणवलाई चाहिँ हामीले यहाँ भुलाएर हामी यता ब्याक टु प्र्याङ्क। ऊ भ्लग गर्दैछ त। लु। So guys, first call to Sanjay, let's see. स्पिकरमा हाल न। सञ्जय, सञ्जय।
हेलो।
हेलो।
कहाँ छौ सञ्जय?
ए भाउजू, भन्नुहोस् न, म घरमा छु त।
ए, हिजो आएको थियो, माथि आएको थियो होइन, होस्टेल 3मा प्रिमियरमा?
आएको थिइनँ त, म त बिमार भएर अन्त यहाँ छेउ आएर।
हो र? अन्त लब्धुदाले त आउँछ, सञ्जयसँगै जान्छु भन्दै थियो त मलाई त।
अँ, भन्दै थियो कि आउँछ हिजो, फेरि मैले क्यान्सल गर्ने मलाई।
पै ढाँट्छ हौ, लब्धुदा त छ आएकै छैन त अन्त रुममा। लब्धुदा त रुममा आएकै छैन त अन्त।
ए हो र, मलाई त के थाहा छैन त, म त बिमार भएर।
अन्त तिमीहरूसँगै गएको भन्दै फोन गरेको थियो, त्यहाँदेखि फोनै उठाएको छैन भन।
दुई तिन दिन भइसक्यो ठन्केको। हुन त जान्छु भनेको थियो कि कुशले।
अँ।
मैले पनि जान्छु त भनेको थिएँ कि।
अँ। होइन, मलाई चाहिँ तिमीहरूसँगै गएको भन्यो नि त कि।
फेरि जाँदिनँ भने। ए अँ।
अन्त तिमीहरू सबैजना आउँछ, अन्त म पनि जान्छु भन्दै भन्यो होइन। अन्त मेरो फोन पनि उठाएको छैन, हिजोदेखि आएकै छैन रुममै।
ला हो र, हुन्छ म फोन गरेर सोधिदिन्छु ल।
अन्त राति तिमीहरूसँगै थियो भन्दै थियो त अन्त।
हेलो।
अँ, के चाहिँ?
त्यही म फोन गरेर सोधी खोजी गरिदिन्छु ल।
ल अन्त सुन्नु न, त्यो राति त अन्त लब्धुदाले त तिमीहरूसँगै छु भन्दै थियो त, साँच्ची होइनौ?
हजुर।
साँच्ची होइनौ तिमी?
म त्यही त बिमार भएर म त गइनँ नि।
लब्धुदाले त मलाई तिमीसँगै छु भन्दै भन्यो मलाई त।
ए हो।
हेर न, घरै आएको छैन, घरै आएको छैन, फोनै उठाउँदैन। अन्त फोन गर्दा गर्दा भइसकिसक्यो।
हुन्छ हुन्छ, म सोधिदिन्छु ल एकछिन।
ल सोधेर फोन गरिदेऊ ल। हेबी।
सो गाइस, सञ्जयले चाहिँ मलाई जस्ट मिस कल गरेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ 4:25मा। सो उनीहरू चाहिँ यहाँ हो। सो म चाहिँ यहाँ भित्र आएर बोल्छु, खालि उसले चाहिँ डाउट नगरोस् कि म चाहिँ घरमै छु भनेर, किनकि बाहिर त प्रब्लम बोलिदिन्छ हो।
हेलो।
हेलो।
कहाँ छौ मामा?
हेलो,
कहाँ छौ?
किन भन न,
अनि भाउजूले मार्दै तिमीलाई चाहिँ।
किन तिमीलाई फोन गर्यो?
अँ।
के भन्ने फोन गरेर?
मलाई फोन गरेर अन्त सोधेँ नि, अन्त कहाँ हिजो कस्तो भयो भनेर कि।
अँ
अन्त म त गइनँ भने नि।
ला,
तिमीले त मेरो नाम लिएको रहेछौ, मलाई थाहै थिएन। भन्नु पर्दैन।
तिमीलाई फोन गर्नै भुलेँ नि दोस्त।
चिल भएर अब सम्हाल है, मलाई केही थाहा छैन, म फोन पनि उठाउँदैन अब।
के भन्छ अन्त?
अब सम्हाल भनेको के भन्छौ?
के भन्यो भाउजूले चाहिँ?
भाउजूले सन्जय हिजो होस्टेल थ्रीमा कहाँ गयो भने कि, कहाँ बस्यो?
अँ
म त गइनँ त भाउजू, हिजो बिमार भएर भने कि।
अँ
के भन्छौ त, लभ दादाले त हिजो राति सँगै थियो तिमीहरू भन्दै थियो त भने।
अँ
ला म त तिरिङ्गै भएँ त्यहाँदेखि त।
होइन हौ, हिजो आफ्टर पार्टी थियो कि, अनि त्यत्तिकै त्यत्तिकै म यहाँ ह्याङओभरले उठेर जानै सकेको छुइनँ नि दोस्त।
के फोन चाहिँ उठाउनु पर्दैन अन्त तिमी?
कहाँ अन्त उठाएँ, मिरी गर्छ, रिसाएर कस्तो गर्छ अन्त।
ए अँ।
के भन्नु अब अन्त, म त यहीँ छु नि, छुनु त यहाँ सिलगढी आइपुगिरहेको छु नि।
सिलगढी आइपुग्यो हो?
अब फर्किन आँटेको।
अब गाह्रो मुस्किल भयो तिम्रो।
फोन गरेर फोन उठाएन मेरो भनिदेऊ न अन्त।
ल।
ल मलाई थाहा छैन भाउजू, जोतेको होला, म तपाईँलाई साँच्ची अब भन न तिमी अब म भरे घर पुगेर भनिहाल्छु, तिमी पनि भन न ल।
के भन्छौ तिमी?
अब के हो, म जोतेको थिइनँ भन्छु नि।
ल।
ल ल दोस्त, भाउजूले के के भन्ला।
ल।
गाइस यहाँ फोन आयो सञ्जयको, बुढी कहाँ गर्ने फेरि? मामा सञ्जय सञ्जय फोन आयो, लाउडमा पार ल।
हेलो।
हेलो, अँ सञ्जय।
अँ भाउजू, फोनै उठाएन लभले त।
हो र? कहाँ चाहिँ गएको नि?
हिजो चाहिँ हिजो हजुर हिजो कुशहरूसँग थिएन, कुशलाई थाहा छैन अरे।
अह, सबैलाई कल गरिसकेँ होइन, अब तिमीलाई मात्रै रहेको थियो। आ जसुकै जाओस् हौ।
म त होइन भाउजू, मसँग भएको भए त म भनिहाल्थेँ। अब त पहिलाको जस्तो जोक पनि गर्दिनँ, मसँग त थिएन भनेर थिएनै भन्थेँ म।
त्यही त, तिमीसँगै छु भन्दै भन्यो नि त बेलुका चाहिँ।
अबुई, थिएन, थिएन।
अन्त
मसँग चाहिँ थिएन। हजुर?
अरू कोही छ तिमीलाई डाउट, अब यसो कोसँग छ होला भन्ने?
मलाई त्यही त, रोजल गएको थियो अरे।
खै रोजल त कुनि को बिमार भयो भनेर गइनँ भन्दै भन्यो मलाई चाहिँ।
ए अँ, खोइ को त त्यसो भए को को गयो कि? मलाई त थाहा छैन, मलाई पनि कसले जाउँ भन्दै थियो। म फेरि अचानक गइनँ हो।
तिमीसँगै छ भनेर राति फोन गरेको त अन्त।
अन्त थाहा पनि छैन के हिजो के भयो, कसो भयो भनेर।
त्यही त, तिमीसँगै छु भन्यो नि त, म त अब पहिलाको जस्तो सोच्दिनँ, अहिले त तिमीसँगै छौ भनेर उयो भएको त।
अँ, त्यही त, म त होइन, अहिले त छैन नि, मसँग भएको भए त म तपाईँलाई अँ, मसँग छ भनिहाल्थेँ।
त्यही त, के गर्नु पर्ने हौ? टेन्सन भइसकिसक्यो यहाँ।
हराउनु त हराएको छैन होला।
कुन त नि अब के हो नि, के थाहा, के गर्दैछ गर्दैछ नि।
बाँधेर राख्नुपर्छ होला हौ।
टेन्सन भइसकिसक्यो, त्यही माथि यहाँ नानीसँग एक्लै छु घरमा चाहिँ, कस्तो छ अझै पनि।
हुन्छ। हजुर।
ल सञ्जय। ल। के भन्नुहोस् बेबीलाई,
बाबा। Baby, I am sorry.
कान पक्रेर।
सो गाइस, त्यही हाम्रो प्र्याङ्क सायद सक्सेसफुल भयो होला। मैले जोतिदिएँ म सिलगढीमा छु भनेर, उसले पनि भक्कु भन्यो होइन। तर तिमी चाहिँ अलिक अझै एङ्गर देखाउ न अब चाहिँ। अन्त भर्खर त लभ दादाले फोन उठायो त सन्जय, तिमी जस्तै ब्याकग्राउन्डमा बोलिरहेको थियो भन न। केटीहरू पनि थियो त, के हो सन्जय, के हो भनिहाल मलाई, भन न लु।
बिचरा।
गर न रिस चढी त्यहाँदेखि चाहिँ सन्जय, it's a prank भन्छ तिमी भन्छ लु न।
होइन, फोनै गरेको छैन, के भएको?
अलिक रिससँगै, अलिक रिस।
हेलो सञ्जय।
हजुर।
मेरो फोन उठायो कि? अन्त तिमी जस्तै बोलिरहेको थियो त ब्याकग्राउन्डमा त।
म जस्तो बोल्छु? कहाँ हो भाउजू?
त्यहीँ छ भन न, त्यहाँ मलाई फोन देऊ त एकछिन, मेरो फोन एकछिन उठाएर बोलेर काटिहाल्यो।
के भनेको?
के भनेको?
के भन्नुभयो?
एकछिन फोन उठाएर नि काटिहाल्यो कि। ब्याकग्राउन्डमा त तिमी केटीहरू जस्तो पुरा बोलिरहेको थियो त अन्त। भन न कहाँ छौ हौ, छ्या, त्यसो नगर न हौ।
भाउजू, तपाईँको नेट छ क्या, अलिक नेटवर्क भएको ठाउँमा त।
ब्याकग्राउन्डमा नि केटीहरू जस्तो बोलिरहेको थियो त, कहाँ छौ भन न प्लिज। के हुँदैन हौ भन्दाखेरि भनिहाल त छिटो।
भाउजू, मलाई भिडियो कल गर्नु त।
बेउरै छैन, कति ढाँटेको?
किन चाहिँ ढाँट्नु? भिडियो त थियो, म घरमा छु।
ऊ बोल्दैछ त केटीहरू।
आँखामा हो त्यो मेरो।
ल।
बोल्नु त एकचोटि। सुन्नुभयो?
होइन आमा त लभ दादा कहाँ छ भन न छ्या, म त यहाँ टेन्सनले कस्तो भइसकिसकेँ।
एकचोटि बोल्नु त। भाउजू हौ।
हेलो। ए सञ्जय कहाँ छ आन्टी? नमस्ते।
हजुर, के भन्नुभएको?
नमस्ते। नमस्ते आन्टी।
नमस्ते।
सञ्जय घरमै थियो हिजोदेखि आन्टी?
सञ्जय यहाँनिर बिमार भएर ऊ कस्तो भइरहेछ, आँसी मासी बनाइरहेछ, खोकेर खोकेर।
ए, त्यही त, म चाहिँ सञ्जय कहाँ छ कि भनेर फोन गरेको कि सञ्जयले नपत्याएर तपाईँलाई फोन दिँदैछ।
यहीँ छ नि, ऊ बिमारी पो भइरहेछ।
तिम्रो फोन उठायो लभ दादाले?
उठाएको छैन।
नजोती भन न, उठाउँछ नि तिम्रो, मलाई याद छ नि पहिल्यैदेखिको यो काण्डहरू।
भाउजू, मलाई चाहिँ के के डाउट गर्नुभएको?
अह, म त ट्रस्ट गर्दिनँ तिमीहरू दुईजनाको भित्री मनको त्यो कुराहरू। पहिल्यै ट्रस्ट ब्रेक गरेको छौ नि त तिमीले। छिटो भन न, कल त उठायो उठायो।
केही गर्नु, म त बिमार भएर यहाँ कति दिन भयो।
होइन हौ, लु लु, छैन रहेछ, मैले माने होइन। कल त उठायो नि त, लु उठायो कि उठाएन भन्नु त।
कलै उठाउँदैन मेरो।
कसम कसम, मेरो कसम।
ए, हेर्नु न, तपाईँको छेउमा फेरि कल गर्छु।
ल।
যে ব্যক্তির সঙ্গে আপনি কথা বলছেন তিনি আপনার কলটি হোল্ডে রেখেছেন।
लामो भइसक्यो।
অনুগ্রহ করে লাইনে থাকুন।
यहाँ आइरहेछ हौ फोन।
आप जिस व्यक्ति से बात कर रहे हैं उन्होंने आपके कॉल को होल्ड पर रखा है।
के गर्छ? टाइम लगाउन।
कृपया लाइन पर बने रहिए। The person you're speaking with has put your call on hold.
सञ्जयले call गर्दैछ मलाई।
Please.
Hello.
अँ सञ्जय।
मेरो फोनै काटेको भाउजू।
ए।
किन, कहाँ गएछ अन्त? लभ चाहिँ, लभ चाहिँ कहाँ गएछ अन्त?
के गरेको हो?
के गरेको? प्र्याङ्क गरेको नि त, प्र्याङ्क। हाम्रो बलिको बक्रा तिमी।
पाएन।
काम भाइ, लु फेस कल उठाउन एउटा।
अँ होस्।
छिटो।
यस, काकालाई।
आम्बो।
अँ, के अरे दोस्त?
अब कस्तो, म त कसम हिजो त भएछ, अब तिम्रो ब्यान्ड बाज्ने रहेछ भनेको।
मेरो ब्यान्ड बज्नु रहेछ जस्तो लाग्यो।
अँ, त्यो किन मलाई यस्तो गरे अब तिमीले त नि मलाई त्यतै भाउजूमाथि उयो छैन हो।
कहाँ तिमीलाई प्र्याङ्क गरेको दोस्त? It's a prank, prank, it's a prank, prank, prank साथी, प्र्याङ्क, प्र्याङ्क। ल अलिक ख्याल गर यसो, दबाई सबाई खाऊ।
ओके, ल ल।
के भन्छ तिमीलाई यहाँ अलिक भनिदेऊ न क्यामेरामा।
केही भन्नु छैन, लभको चाहिँ बेसी भरोसा नगर्नु, यस्तो बतास गर्नु सक्छ घरिघरि।
किसी ने सही बोला है, दोस्त से बड़ा दुश्मन कोई न हो।
सरी सञ्जय।
अम्बो भाउजू, तपाईँसँग त मलाई कति भरोसा थियो भने त अबदेखि म तपाईँलाई सच्चाइ।
ओ, मलाई नि पहिलानिर त्यस्तै थियो, भरोसा तुरै थियो होइन। रिभेन्ज हो यो, रिभेन्ज।
सरी दोस्त, सरी।
म त नि लभको कुराहरू नसुनी तपाईँलाई सबै कुरा सच्चो भन्नु पऱ्यो भनेको त।
सरी दोस्त।
तपाईँले त मलाई प्र्याङ्क गरिदिनु भयो।
प्र्याङ्क गर्नुभयो भन्नु। सरी दोस्त, सरी।
रिभेन्ज हो यो चाहिँ मेरोबाट चाहिँ।
ल हुन्छ, बाई।
ओके दोस्त, टेक केयर।